फर्स्टचोटि खाँदैछु मैले चाहिँ, साथीहरूले धेरैचोटि खाएको रहेछ यहाँ। हेलो हेलो गाइज, ल आज चाहिँ हामी होइन टक्कसँगले आनसानमा चाहिँ होलीको प्रोग्राम छ अरे, होलीको प्रोग्राममा जाँदैछौँ। चाहिँ एकदम म अहिले पुलमाथि छु होइन, दायाँ बायाँ यस्तो छ, साथीहरू यहाँ अगाडि गएर कुरिरहेछ। हामी चाहिँ आज 6जना छौँ होइन, अरू साथीहरू चाहिँ जाँदैन, हाम्रो रुम पार्टनर 4जना अनि परतिर दाजु भाउजू टक्कसँगले जाँदैछौँ होइन। घाम लागिरहेछ मस्त, आज दिन राम्रै भइरहेछ। यहाँ हाम्रो 4-5जना दाजु भाउजू, E7 दाजु भाउजू,
ए हो र?
E7 दाजु भाउजू।
अनि दाजु भाउजूलाई भेटेपछि नमस्ते गर्नु पर्दैन? पछि
हो बसमा चढियो है, बसमा ल टोलीहरू यहाँ बसिरहेछन्, मान्छे एकदमै धेरै छ बसमा होइन। भइसक्यो है, ट्रेन स्टेसनमा हामी छौँ अहिले। ल यता यहाँनिर चाहिँ ओमोक्छनयकबाट चाहिँ सबजना चढ्ने भनेर चाहिँ कुरिरहेछ है मान्छेहरू। कोही यहाँ टिकटक बनाउँदै हुनुहुन्छ मान्छेहरू, यहाँ टिकटक बनाउने टोली सब नेपाली छ क्या यहाँनिर चाहिँ ट्रेन चढ्नलाई। ओमोक्छनयकबाट चाहिँ अब 40-45 मिनट लाग्छ होला सायद हाम्रो टोली। बाफ्रे अर्को ट्रेन आएको रहेछ है, कस्तो बवाल देखियो यार। 8वटा स्टेसन बाँकी रहेछ, 8वटा स्टेसन। ल ल ल टोली झरिसक्यो आन्सन यकमा, सब नेपाली है, यता पछाडि अगाडि सब नेपाली। आज गएर दह्रै होली खेल्ला जस्तो छ साथीहरूले। हात यस्तो गर्दैछ नि आन्सन यकमा। यहाँ त उयो के भन्छ कालेहरू टन्नै देखिन्थ्यो होइन पहिला, यही यकमा हो नि, पछाडि आउँदैछ नि त।
तपाईँको गाउँ आइयो के के गर्नु?
डिसेम्बरलाई सब थाहा छ नि यहाँनिर, सब थाहा छ नि त।
स्वागत छ यहाँहरूलाई आनसान सहरमा।
आन्सन यकमा चाहिँ नेपालीको आज जात्रै लागिरहेको रहेछ है, सब नेपालीहरू होइन आन्सन यकमा चाहिँ झरेर एकदमै धेरै ट्रेनैभरि नेपाली नै मात्रै थियो आज। झरेर यहाँबाट केही 800-700 मिटर अगाडि छ भन्ने कुरा छ कार्यक्रम, चट्ट गइदिने हो एकलट। पाण्डेबाट आज आगो बाल्नुपर्छ है। अन्डरग्राउन्ड बजार है यो चाहिँ, अन्डरग्राउन्ड बजार। के खालि यता उ गर्नुहुन्छ भाउजू?
यहाँ आँट देखाउनु न भनेको यस्तो।
ए आर्टहरू ए राम्रो कुरा पो रहेछ त।
उहाँ अलिकति राम्रो राम्रो थियो।
यस्ता त हामीले कति जोत्यो जोत्यो गाउँमा।
डिस्क्राइब गर्नु छैन।
एकदम राम्रो राम्रो आर्टहरू रहेछ है, हेरौँ है। एकदमै धेरै भिडभाड, मान्छेहरू एकदमै धेरै रहेछन्। रेडियो बजिरहेछ ल। तर आज किन यत्रो धेरै भिड छ त है? होइन अरू मान्छे पनि छन् नि त यहाँ, तिनै मात्रै नभएर। ल ल ल मोबाइल सोबाइल ल्यापटप स्यापटप पन्जा त यस्तरी बेच्न राख्दो रहेछ है।
고맙습니다.
के दियो बुढीले फेरि, के दियो यो हेर्दै नि त। ए चर्चको रहेछ, चर्चको भाउजू चर्च जानु ल। कुन देशको मान्छेहरू हो यस्तो लुगा लाएर हिँड्ने? यहाँ त मान्छे डह्रो हुँदो रहेछ त है। उता त यस्तो त हुन्न त यति साह्रो त, यहाँ त
बजार सधैँ यत्तिकै बाह्रै मास कहिले उठाउँदैन। अनि ऊ पनि मान्छे नै हो यत्तिकै साँझ बिहानमा
कालो कालो मान्छे आउँदैछ त उता। म आउनु त आएको हो एकचोटि यहाँनिर। आमामा मान्छे नै हो नि त, कालो भयो नि गोरो भयो नि मान्छे नै हो। दामी लाग्दो रहेछ नि बजार त।
सस्तो पनि पाइन्छ होला हौ कपडाहरू। एउटा चस्मा किनेर लगाइदिउँ कि क्या हो। तपाईँ बसेको पहिला कहाँ हो यहाँबाट? यहीँ आउनुहुन्थ्यो बजार? के याङको चाहिँ कि साङको चाहिँ खाने यहीँ हो? भरे खानुपर्छ ल। याङको चाहिँ स्याङको चाहिँ खाने हो। माछा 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 भेगुत्ता ल, माछा खाने हो है माछा। आनसानको बजारमा छौँ हामी अहिले। मान्छेहरू लास्टै धेरै रहेछ है आज। हामी गइँदैछ, भिडियो बनाउँदैछ अलिअलि।
कहाँ हो हाम्रो कार्यक्रम चाहिँ?
हाम्रो कार्यक्रम खोइ हामीलाई पनि थाहा छैन। यहाँ साथीहरू 5-6 जना जाँदैछौँ।
ए पछि पछि जाँदा भयो।
ल जानुपर्छ, रमाइलो गर्नु, सँगै जाउँ न, पुगिन्छ होला।
ल ल ल।
ल अहिले उतैतिर भेटौँ है। ल थोरै अगाडि हो, साथीहरू भेटिरहेछ बाटोमा। ल चाहिँ गिथ्रा फटेङ्ग्राहरू बेचेर होइन, दुनियाँ बेचेर होइन, यो बजारमा पुरै चाहिँ। यहाँनिर चाहिँ कस्तो हुन्छ भने यी कोरियामा चाहिँ यो बजारहरूमा चाहिँ पुरै विभिन्न देशको, अब धेरैवटा देशको मान्छेहरू बस्छ नि त, त्यही भएर आफ्नो आफ्नो देशको सामानहरू बेचिदिन्छ क्या यहाँनिर चाहिँ। कसैले अब भियतनामको, चाइनिजहरू, इन्डोनेसियनहरू सब आफ्नो आफ्नो पसल हुन्छ, त्यहीँ किनिदिने हो क्या खतरा गरी। सबैजना बजारमै गएर किन्यो भने सस्तो हुन्छ नि त, त्यो हो। ल गाइज, हामी चाहिँ अहिले होली खेल्ने ठाउँमा फाइनली आइसकेको छ होइन। मान्छेहरू एकदमै धेरैजना हुनुहुँदो रहेछ, वरिपरि बवाल, त पछाडिपट्टि होइन कार्यक्रम भइरहेको रहेछ। अहिले देखाउँला। हाम्रो टोली अहिले होली खेल्ने ठाउँमा आइसकेको छ, गीत गाउन थालिसकेको छ अगाडि।
तपाईँले पनि गाइहाल्नुहुन्छ नि यति। हुन्छ ल।
स्टेज यहाँ अगाडि रहेछ, यहाँ अगाडि को हो गीत गाइरहेछ। मस्त छ है, मस्त। ल
त्यस्तै जुन यो सनातन साहित्य सङ्गीत साधना समूहद्वारा
ल ए प्रोग्राम है, सिवाल दिन्छ है। ल ह्याप्पी होली, ह्याप्पी होली। ल होली महोत्सव 2026। ल ल यता के आयो फेरि यस्तो? यहाँ आयो नाच्नु क्या पाण्डे भएर नाच्नु। गाइज हामी चाहिँ अहिले यो कार्यक्रम हेरेर चाहिँ वरतिर आइसकेको छ होइन। कार्यक्रममा ठिकै रहेछ, रमाइलो थियो माहौल। हाम्रो साथीहरू चाहिँ यहाँबाट निस्किसकेको छ, त्यही भएर हामी पनि सँगसँगै निस्किरहेको हो होइन। कार्यक्रममा एकदम रमाइलो छ, तर अलिकति साउन्ड सिस्टमहरू चाहिँ अलिक राम्रो रहेनछ, त्यही भएर हामी चाहिँ अब फर्केको पनि होला लगभग। आजको होली विशेष कार्यक्रम यस्तै नै हो।
अब रमाइलो गर्दै गर्दै जाने हो बाटोतिर, रोइला हान्दै रमाइलो गरिरहेको छ सबैजनाले। हाम्रो साथीहरूले टिका पनि नलाइकन हिँडिरहेको हो होइन, टिका खासै मन पराउँदैन होली खेल्न। हामी रमाइलो रमाइलो त्यो माहौल त साथीहरू तातिहाले। बाइक त म्या कसम यस्तो कुदाउने हो नि त बाइक त, हेर्नु न गाइस। यहाँ चाहिँ बुढाबुढी खतरा नाचिरहेको रहेछ है, यहाँ थोरै देखाउँछु है। हो याङकुची खाने अरे, यहाँ चाहिँ याङकुची भेडाको मासु केटाहरूले पोल्दैछन्। खै रेडी हो याङकुची खाने हो नि त? ल हेरौँ हेरौँ याङकुची कसरी हो, कसरी हो छननको?
छनौटको एउटा
ए झ्याप झ्याप लिउँ न, झ्याप झ्याप लिउँ, एक एकवटा होइन, झ्याप झ्याप लिउँ न, पाँच पाँचवटा
दिइहाल त।
एक एकवटा पाण्डे ब्रोले हातमा बोक्छ नि, ज्याम ज्याम तान्दै खाने हुने।
लिउँ न,
होइन जब मैले हात त आफू लिम के
होइन पाँच पाँचवटा ल्याउँ न। ल
मेरो चाहिँ बोकिदिनु तपाईँ आफै, म एक एकवटा खान्छु नि तान्दै।
लौ।
भाउजू कस्तो छ, मिठो छ?
ल यहाँ छ, ल ल
टेस्ट गरौँ, फर्स्टचोटि खाँदैछु मैले चाहिँ, साथीहरूले धेरैचोटि खाएको रहेछ यहाँ।
म हिजो त खानु पऱ्यो त अनि।
अँ दामी नै हुँदो रहेछ। ल भेडाको मासु
हो त उसमा हाल्न
बरु टन्न भरेर यसलाई 2000को एउटा बनायो भने यो खर्च बच्छ।
लुछौँ लुछौँ, अझ पिरो अलिक कम हालेर बनाउनु लाउनुपर्छ ल।
आइडिया दिनु त प्रकाश बरु साँच्चै
मिठो छ, मिठो छ यो पनि।
यो झिर लडेर के गर्छ, फाल्छ कि पछि माझ दिन्छ।
है माछै क्या
ख्याल छ नि यो डढेको अनि
त्यसले यही कुरा 2000को बनाइदियो हुन्छ, त्यसको झिर कम युज हुन्छ कि बुद्धि भयो मान्छे।
2000को महँगो भनेर मान्छेले नखान सक्छ नि त, त्यो नि हुन्छ नि।
यो जुन थुरो हो यो कहाँ झर यार, ए 200 वान गयो भने। याङकोजी यस्तो खाइँदैछ कि गाइज होइन, भेडाको मासु म्या अघि 2-4 सिल 10वटा सिल खाइसकेको छ, अझै पनि 10वटा खाएर जाने योजना हो होइन। बबाल खाइँदैछ। ताई भाउजूले बियर खाँदै हुनुहुन्छ भन्नु मिल्दैन, कोक खाँदैछन् फेरि।
भिडियो गरेर हौ
भाउजूले बियर खाँदैछ भनेर लगाइदिनु पर्छ क्या।
स्ट्रङ वाला होइन, रातोमा भर स्ट्रङ हुन्छ।
भाउजूले बियर खाँदै हुनुहुन्छ, भाउजूले जुस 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 भनिसकेको छ नि त अघि, यहाँभित्र पोलेर ल्याएको छ है त्यहाँबाट। गाइज हामीले चाहिँ अहिले भर्खरै होइन 1,50,000को याङकोजी भेडाको मासु खाइयो होइन, लगभग 15-20 सिलको दरले। अब हामी चाहिँ अब रुमतिर फर्किनु पर्ला। अब टिका सिका पनि लगाइएन होलीको, किनभने एलर्जी हुन्छ नि त, त्यसले गर्दा। अब हामी फर्किँदैछौँ रुमतिर आन्सान बजारमा। बाटोतिर अब यसो हेर्दै हेर्दै जाने हो चट्ट होइन। मान्छे यस्तो भिडभाड हुँदो रहेछ यार यो ठाउँमा होइन, अचम्मै छ क्या, विदेशी मात्रै क्या धेरै प्रायः यहाँनिर यहाँ हो है। अब त्यहाँबाट हामी चाहिँ ट्रेन चढेर जान्छौँ, लगभग 1 घन्टा 1.5 घन्टा चाहिँ रुमतिर पुग्छ।